हेर्नुहोस् साथीहरू, तपाईँहरू त्यो काम नभएको नेताको पछि लागेर के सुन्नुहुन्छ? सुन्नै हुन्छ भने यहाँ आउनुहोस् न, हर्क साम्पाङको कुरा सुनौँ न त। यो भनेको एकदम काम लाग्ने कुरा हो। ल सुनौँ है त।
म चाहिँ यस्तो यस्तो तरिकाले म चाहिँ नि मिस्टेक गरेँ मैले साथीभाइको कारणले, विभिन्न कारणले। अब म तपाईँको चाहिँ सुधारको बाटोमा आएको छु, देशको लागि केही गर्न चाहन्छु भनेर चाहिँ भन्नु भनेको त्यो एउटा ठुलो कुरा हो। उहाँले एउटा लडाइँ जितेर आउनुभएको छ भन्ने मलाई लागेको छ है। त्यो अर्थमा उहाँलाई हार्दिक तपाईँको चाहिँ नि बधाई दिनुपर्छ र मैले उहाँलाई सम्मान पनि गर्न चाहेँ एउटा खदा ल्याउन लागेको छु। ल यता आउनुहोस् तपाईँ है। किन यो खदा मैले उहाँलाई लगाइदिएको भनेको भने उहाँले एउटा लडाइँ जितेर आउनुभएको छ होइन। लागु औषध विरुद्धको लडाइँ, लागु औषधसँग फाइट गर्नु भनेको it's not easy thing है, सजिलो कुरा होइन। र तपाईँलाई मैले होइन भानुचोकमा
अगाडि हेर्नु, अगाडि।
भानुचोकमा मैले चाहिँ नि उहाँलाई खदा लगाइदिएको छु, यतापट्टि उभिनका लागि मैले अनुरोध गरेँ। र उहाँ जस्तै है, हेर्नु त है, देशको भविष्य हो नि त उहाँहरू, होइन र? उतापट्टि उभिने नानी र यतापट्टि उहाँ एउटै उमेरको हुनुहुन्छ। अब उहाँ त्यसरी चाहिँ नि चिप्लिनु भएछ, चिप्लेर लड्नु भएछ, लडेर अब उठेर आउनु भएको छ। उहाँलाई समाजले स्वागत गर्ने कि नगर्ने? सम्मान गर्ने कि नगर्ने? हो, यो हामीसँग चाहिँ हुनुपर्छ। र उहाँ जस्तो साहसी युवाको खाँचो छ, जो चाहिँ लागु औषधसँग फाइट गरेर अब म यता जाँदिनँ, that's not the right way. मैले अनुभव गरेँ है, साह्रो भयो मलाई, त्यहाँबाट निस्किनु अत्यन्तै साह्रो भयो, तर म अब निस्किसकेँ, म त्यहाँ जाँदिनँ भनेर जो उहाँ आउनुभएको छ है, उहाँ जस्तो साहसी युवाको खाँचो छ। वास्तवमा हाम्रो यो चाहिँ नि 148औं हप्ता चाहिँ यसरी नगर प्रमुख भएर पनि खासमा यो गरिरहन आवश्यक छैन। नेपालमा अरू मेयरले गर्दैन, देख्नु भएको छ कसैले गरेको छैन नि। तर म चिन्तित छु है, चिन्तित छु, देशको भविष्यका लागि चिन्तित छु। देशको भविष्य भनेको के हो त? ढुङ्गा र माटो मात्रै हो त? बिरुवा मात्रै हो त? भूगोल मात्रै हो त? होइन नि। देशको भविष्य भनेको यस्ता नानीहरू हुन्। तपाईँहरूको भविष्यका लागि चिन्तित भएर कुदिरहेको आज 148औं हप्तामा एकजना मान्छे साहस गरेर आउनुभयो, भानुचोकैमा आउनुभयो है। सबै युवाहरूलाई म भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू खुलेर, will help you, हामी सहयोग गर्छौँ है। तपाईँहरूको छैन औषधि उपचारको सहयोग गर्नुपर्ने कि बजेट बनाएर राखेको छु मैले, तर कोहीले नआएन अहिलेसम्म, एक दुईजना बाहेक है। तपाईँहरू जस्ता मान्छेहरू आउनुपर्छ। तपाईँलाई पनि म भन्न चाहन्छु, तपाईँ अब श्रमदानको अभियानमा पनि आउनु। श्रमदानको अभियान भनेको देशभक्तिको अभियान हो त्यो है। जसलाई देशको माया लाग्छ उसले मात्रै देशको लागि दिनभरि ढुङ्गा बोक्ने हो। जसलाई देश खल्लीबल्ली छ, जो स्वार्थी छ, लोभी छ, त्यसले चाहिँ नि श्रमदान गर्दैन भने म श्रमदानको अभियानमा पनि भोलि म तपाईँलाई देख्न चाहन्छु। म आएँ मामा भनेर मलाई भन्नु, एउटा श्रमदाताको टी सर्ट पनि म दिनेछु है। हाम्रो तर्फबाट तपाईँलाई उच्च सम्मान छ है। एउटा ठुलो लडाइँ जितेर तपाईँ आएको जस्तो मैले चाहिँ यहाँ महसुस गरिरहेको छु। कतिलाई लाग्ला यो भन्ला त्यो भन्ला, तर मैले चाहिँ त्यसरी।